नेपाली कांग्रेसका नेता गगन थापा विरुद्ध सर्वोच्च अदालतमा अपहेलनाको मुद्दा दर्ता। सर्वोच्च अदालतले पक्राउ गर्नुपर्ने आदेश दिनुपर्ने जिकिर। वैशाख 26 गते सुनवाई। कस्तो आउलो त आदेश, गगन थापा पक्राउ पर्लान् त, यसको पुरा जानकारी। पाल्पामा गाडी दुर्घटना, 3 जनाको मृत्यु भयो। अभिभावकको दबावले खुल्न थाले इलामका सामुदायिक विद्यालयहरू, नखोले शिक्षकहरूको जागिर नै खाइदिने चेतावनी। सप्तरीमा बस दुर्घटना हुँदा एक महिला सहित 3 जनाको ज्यान गयो। संविधान संशोधनलाई गम्भीर रूपमा लिएन भने यो पेन्डोराज बक्स हुन्छ। पुष्पकमल दाहाल प्रचण्ड। बंगालको खाडीबाट जलवायुयुक्त हावा भित्रिने यो प्रदेशहरूमा वर्षाको सम्भावना राखेर सडकमा उत्रिए शिक्षक र प्रहरीबीच घम्साघम्सी, 1 लाखको क्षति भएको जिकिर। संसदमा शिक्षा मन्त्रीले नयाँ विधेयक पारित गर्न प्रस्तुत गर्ने। स्वास्थ्य उपकरण खरिदमा भ्रष्टाचार, तत्कालीन निर्देशक मिश्रसहित 8 जना विरुद्ध मुद्दा दर्ता। प्रतिनिधि सभाको बैठक बस्दै के के विषयमा हुँदैछ त छलफल। परिवारसहित भारत गएका कांग्रेस सुदूरपश्चिमका महामन्त्री साई गाडी दुर्घटनामा परे। प्रहरीले दियो लाठी र लात्ती, शिक्षकले कुरिरहेका थिए 9 बुँदामा सरकारको प्रतिबद्धता। कहिले होला त सरकार र शिक्षकबीच सम्झौता? स्वास्थ्य उपकरण खरिदमा भ्रष्टाचार, तत्कालीन निर्देशक मिश्रसहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। रवि सहित 41 जनालाई सानो पाइला सहकारी ठगीमा मुद्दा चलाउन सिफारिस। रविमाथि अर्को कडा मुद्दा थपियो। सानो पाइला सहकारी प्रकरणमा रवि सहित 41 जनालाई प्रतिवादी बनाउन प्रहरीले दियो निर्देशन। सर्वोच्च अदालतले रवि लामिछानेलाई रिहा गर्ने पक्का भएपछि रवि लामिछानेको पेन्डिङ बसेको मुद्दालाई एकाएक बिउताइयो। सानो पाइलामा रवि लामिछानेलाई फसाउने सरकारको तयारी, जसरी भए पनि रवि लामिछानेलाई भित्रै राख्ने सरकारको आकलन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रहरीले पर्साको सानो पाइला बचत सहकारीको रकम अपचलनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहित 41 जनालाई मुद्दा चलाउन सिफारिस भएको छ। रकम अपचलन बारे अनुसन्धान सकेर सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले अनुसन्धान सकेर सरकारी वकिलको कार्यालय पर्सालाई प्रतिवेदन बुझाएको छ। 41 जना विरुद्ध मुद्दा चलाउन सिफारिस भएको छ, जसमा 30 जना व्यक्ति र 11वटा संस्था विरुद्ध मुद्दा चलाउन प्रहरीले सुझाव दिएको छ। प्रहरीले 2 अर्ब 30 करोड 14 लाख 29,800 रुपियाँ बिगो माग दाबी गरेको छ, जसमा रवि लामिछानेको हकमा 5 करोड 74 लाख 30,333 रुपियाँ र पूर्व डीआईजी छविलाल जोशीको हकमा 3 करोड 24 लाख 32,999 रुपियाँ बिगो माग दाबी गरिएको छ। लामिछाने, जोशी र कुमार रम्तेल पूर्वपक्षका लागि कारागारमा छन्। रवि लामिछाने विरुद्ध यो पाँचौं सहकारीमा लागेको मुद्दा हो। उनी हाल उच्च अदालत तुलसीपुर बुटोल इजलासले चैत्र 22 गतेको आदेश अनुसार थुनामा रहेका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन थापा विरुद्ध अपहेलनाको मुद्दा सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा दर्ता भएको छ। अधिवक्ता अनन्त लुइटेलले आइतबार वैशाख 14 गते सर्वोच्चमा थापा विरुद्ध रिट दायर गरेका हुन्। सर्वोच्च अदालत प्रशासनले मुद्दा दर्ता गर्दै आगामी मंगलबार वैशाख 16 गतेका लागि प्रारम्भिक सुनवाईको मिति तोकेको जनाएको छ। गगन थापाले लोकतन्त्र दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा संवैधानिक निकायका पदाधिकारीको नियुक्तिमा अदालतले डिल गरेको आरोप लगाएका थिए। कार्यक्रममा बोल्दै थापाले अदालतमाथि गम्भीर प्रश्न उठाउँदै भनेका थिए, अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विषयहरूमा 2-3 वर्षदेखि झुलाइराखेको छ। कोहीले हेर्दा हेर्दै भन्छ, कोहीले भ्याइ नभ्याइ भन्छ, कोहीले भोलि हेर्ने भन्छ। यस्तो व्यवहारले अदालतको विश्वसनीयतामाथि कमजोर बनाएको उनले बताएका छन्। थापाको यिनै अभिव्यक्तिका आधार बनाएर अदालतको अपहेलना भन्दै मुद्दा दायर गरिएको छ। यस मुद्दाको सुनवाई भने वैशाख 16 गते हुने जनाइएको छ। गगन थापालाई थुनामा राख्नुपर्ने र उनलाई सजाय हुनुपर्ने माग दाबी गरिए पनि सर्वोच्च अदालतले कस्तो फैसला दिन्छ त्यो भने 16 गते मात्र हेर्न पाइने भएको छ। पाल्पामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 2 जना गम्भीर घाइते भएका छन्। पाल्पाको असारेबाट ठुला पोखरीको लागि छुटेको लु 1 ज 2377 नम्बरको जीप अनियन्त्रित भई सडकबाट अन्दाजी 200 मिटर तल खस्दा दुर्घटनामा परेको छ। रेणुदेवी छहरा गाउँपालिका 1 सिद्धेश्वर असारेमा रहेको कच्ची भित्री सडकमा भएको दुर्घटनामा एउटै गाउँका 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा रोहिणीदेवी छहरा गाउँपालिका 1 असारेका 23 वर्षीय जनक रेग्मी, 36 वर्षीय दिपेन्द्र बुढा र 31 वर्षीय चेतनारायण विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। दुर्घटनामा घाइते भएका चालक 27 वर्षीय रञ्जन रेश्मी र 23 वर्षीय सरोज बुढाको तानसेनमा रहेको युनाइटेड मिसन अस्पतालमा पाल्पामा उपचार भइरहेको छ। अस्पतालका अनुसार चालक रेश्मीको अवस्था गम्भीर रहेको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले विद्यालय शिक्षा ऐन लगायत माग राखेर शान्तिपूर्ण आन्दोलन गरिरहेको शिक्षकसँग सार्थक वार्ता गरी सरकारले समस्या समाधान गर्न आग्रह गरेको छ। सो पार्टीको उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले आइतबार एक विज्ञप्ति जारी गर्दै नेपाल शिक्षक महासंघको नेतृत्वमा विगत 25 दिनदेखि भइरहेको सडक आन्दोलनको विषयमा शिक्षकसँग छलफल गरी समस्या समाधान गर्नुको सट्टा दबाउन उद्धृत हुनु निन्दनीय भएको उल्लेख गरेका छन्। शिक्षकमाथि भएको सरकारी दमनले गुरुवर्गको मात्र होइन, समस्त बौद्धिक जगतको आत्मसम्मानमा चोट पुगेको छ। त्यो कार्य सरकारको विवेक शून्य र गैर जिम्मेवारीपूर्णको पराकाष्ठ भए मात्र होइन, समस्या समाधान गर्ने सर्वोच्च अदालतले गरेको आदेशको समेत ठाडो उल्लङ्घन हो, विज्ञप्तिमा भनिएको छ। उपाध्यक्ष सापकोटाले शिक्षकहरूसँग इमान्दारीपूर्वक सार्थक वार्ताका लागि सरकारले गम्भीरतापूर्वक पहल गर्न आग्रह गरेका छन्। शिक्षकका माग पूरा गरी छिटोभन्दा छिटो शिक्षकहरूलाई कक्षा कोठामा फर्काउने वातावरण बनाउन माग गर्दै प्रवक्ता सापकोटाले प्रदर्शनको क्रममा गम्भीर घाइते भएका शिक्षक एवं कर्मचारीको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। त्यस्तै हाल देशको पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। यसैका साथै बंगालको खाडीबाट भित्रिरहेको जल वाष्पयुक्त हावाको पनि प्रभाव रहेको छ। हाल देशभर आंशिक साधारणतया बदलिरहेको छ। बागमती प्रदेशको केही स्थान तथा कोशी प्रदेश, गण्डकी प्रदेश र लुम्बिनीको एक दुई स्थानमा हल्का वर्षा भइराखेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार कोशी मधेस, बागमती मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेशका केही स्थानमा, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागको थोरै स्थानमा तथा बाँकी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हावाहुरीको सम्भावना रहेको छ। यसले कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा समेत प्रभाव पर्न सक्ने हुँदा सोको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। त्यस्तै राप्रपा नेपालले आज वैशाख 15 गते काठमाडौँमा गर्ने प्रदर्शनको स्थान सारेर यससँगै उसले भिरकुटी मण्डपमा प्रदर्शन गर्ने भनेको थियो, तर राप्रपाले विज्ञप्ति जारी गरी अब कार्यक्रम रत्नपार्कको शान्ति वाटिकामा गर्ने जानकारी गराएको छ। दिउँसो 2:30 31 बजे सुरु हुने प्रदर्शन राप्रपाले जनायो। गत चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राजवादीले गरेको हिंसात्मक प्रदर्शनपछि पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतको रिहा गर्नुपर्ने मागसहित राप्रपा नेपालले प्रदर्शन गर्न लागेको छ। मिश्रसँगै पक्राउ गरिएका राप्रपाका महामन्त्री धवल शमशेर राणा भने गत आइतबार उपचारका लागि भनेर हाजिरी जमानीमा रिहा भएका छन्। मिश्र, दुर्गा परसाई लगायत भने हिरासतमै रहेका छन्। राप्रपा नेपालले प्रदर्शन गर्ने स्थान सार्नुको कारण उल्लेख नगरे पनि भिरकुटी मण्डपमा सरकारले तोकेको निषेधित क्षेत्र पर्ने भएकाले कार्यक्रम सारेको हुन सक्ने जनाइएको छ। त्यस्तै काठमाडौँको तीनकुनेमा भएको हिंसात्मक घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका राप्रपाका नेता रविन्द्र मिश्र, मेडिकल व्यवसायी दुर्गा परसाई लगायत 24 जनालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। उनीहरूलाई आइतबार काठमाडौँको जिल्ला अदालतमा पेश गरिएकोमा अनुसन्धानका लागि 7 दिन म्याद थप गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी दिए। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले भने 20 दिनको म्याद मागेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ईश्वरी प्रसाद भण्डारीको इजलासले 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। यसअघि वैशाख 10 गते 3 दिन मात्रै म्याद थप भएको थियो। गत चैत्र 15 गते भएको उक्त घटनामा पक्राउ गरी परिसरले अनुसन्धान गरिरहेको छ। घटनामा 85 जनालाई पक्राउ गरिएकोमा 21 जना हाजिरी जमानीमा छुटेका छन् भने 64 जना माथि अनुसन्धान भइराखेको छ। ती मध्ये परसाई र मिश्र लगायत 24 जनालाई राज्य विरुद्धको अपराध, संगठित अपराधको मुद्दा चलाइएको छ। बाँकीलाई भने आपराधिक उपद्रव र संगठित अपराधको मुद्दा चलाइएको छ। तीनकुनेमा भएको प्रदर्शन हिंसात्मक हुँदा 2 जनाको ज्यान गएको थियो भने दर्जनौं घाइते भएका थिए। सरकारी लगायतका निजी संरचनामा आगो लगाउने र तोडफोड गर्ने काम समेत भएको थियो। त्यस्तै नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेशका महामन्त्री नारायण शाह मनु दुर्घटनामा परेर घाइते भएका छन्। भारतमा जीप दुर्घटना हुँदा सवार महामन्त्री शर्मासहित 6 जना घाइते भएका हुन्। भारतको खिरी जिल्लाको खुटारमा बसले उनीहरूलाई सवार कारलाई टक्कर दिएको थियो। बसको टक्करले जीपको अगाडिको भाग क्षतिग्रस्त छ। गाडीमा शाह, उनकी पत्नी, छोरी, आमा, बहिनी र ज्वाइँ सवार थिए। शाह, बहिनी र ज्वाइँ थप उपचारका लागि शाहजपुर लगिएको छ। उनीहरूको त्यहाँ उपचार भइरहेको छ। महामन्त्री शाहको अवस्था खतरामुक्त रहेको छ। अन्य 3 जना घाइतेलाई धनगढी ल्याइँदैछ। परिवारका सदस्यसहित धनगढीबाट दिल्ली जाँदै गरेको शाह चढेको गाडी 81 दुर्घटनामा परेको हो। त्यस्तै आइतबार भएको झडपपछि शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलनलाई थप चर्काउने भएका छन्। आन्दोलनको नेतृत्व गरिरहेका नेपाल शिक्षक महासंघले आफूमाथि भएको अत्याचारको प्रतिकार गर्ने बताएका छन्। अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले शान्तिपूर्ण आन्दोलन रहेको शिक्षक कर्मचारीमाथि भएको यो क्रूर दमनको विरोधमा आफूहरूसँग उभिन हामी सबै पेसागत संस्था, आम शिक्षा सरोकार समूह तथा आम नेपालीलाई अपिल गरेका छन्। उनले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, नेपाली शिक्षक कर्मचारीहरू अग्रगामी विद्यालय शिक्षा ऐन बिना आफ्नो कार्यक्षेत्रमा नफर्किने कुरा पनि उद्घोष गरेको। देशभरका सबै शिक्षक कर्मचारी साथीहरूले आफ्ना साथीहरूमाथि भएको यो अत्याचारको प्रतिकार गर्न अनिवार्य काठमाडौँ आए आन्दोलनमा सहभागी हुन जोरदार अपिल गरेको छ। आइतबार शान्तिपूर्ण आन्दोलन र विरोध सभामा सरकारद्वारा संरक्षित केही भिजिलान्तेहरू पसेर ढुङ्गामुढा गरी स्थिति भड्काउ बनाई त्यसैमा आडमा प्रहरीबाट शिक्षक कर्मचारीमाथि पानीको फोहोर हान्ने, ढुङ्गा हान्ने तथा निर्माण ढङ्गबाट लाठी प्रहार गर्ने काम भएको महासंघको आरोप रहेको छ। बानेश्वरमा भएको झडपमा 62 जना शिक्षक तथा कर्मचारी तथा केही सञ्चारकर्मी घाइते भएका छन्। तीमध्ये झन्डै एक दर्जन अवस्था निकै चिन्ताजनक रहेको छ। सुवेदीले भनेका छन्, हामी सबै घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै यो घटनामा घाइते भएका सबैको उपचारको जिम्मा लिन सरकारसँग जोरदार माग गर्दछौँ। हामी सरकारबाट भएको यो ज्यादतीको घोर निन्दा र भर्त्सना गर्दछौँ। विद्यालय शिक्षाको सुधार र शिक्षक कर्मचारी पेसागत उन्नयनको पक्षमा गत वर्षको माघ 20 गतेबाट निरन्तर शान्तिपूर्ण आन्दोलनमा रहेका छन्। शिक्षक कर्मचारीमाथि गरिएको अमानवीय आक्रमणबाट सरकारको अलोकतान्त्रिक दमनकारी तथा शिक्षा विरोधी चरित्र पर्दाफाश भएको महासंघले बताएको छ। तीनकुने घटनाका आरोपीलाई हिरासतमा राख्ने म्याद आइतबार सकिने भएपछि प्रहरीले रविन्द्र मिश्र सहितलाई म्याद थपका लागि अदालत पुर्यायो। काठमाडौँ जिल्ला अदालतको मिश्रलाई लैजाँदा आरोपीले लगाउने हरियो खालको हाफ ज्याकेटमा थिए उनी, हातमा हातकडी थियो। जिल्ला प्रहरी परिसरको गाडीबाट अदालत परिसरमा ओह्राल्दा उनी वरपर देखिएका केहीले हातले अभिवादन गर्न खोज्दै थिए, बोल्न खोज्दै थिए, तर प्रहरीले बोल्न नदिई मुन्टाउँदै लग्यो। त्यसै कसैले हतकडी किन लगाएको भन्दै प्रश्न सोधिरहेका थिए, तर उत्तर दिने कोही थिएन। चैत्र 15 बेलुकादेखि नै उनी प्रहरी हिरासतमा छन्। लगभग हिरासत बसाई एक महिना हुन लाग्यो। अभियोग राज्य विरुद्धको संगठित अपराध अदालतको इजलासमा म्याद थप्ने कि हाजिर जमानीमा छान्ने भन्ने बहस थियो। म्याद थप्नुपर्ने मिश्रसहित 25 जना रहेका थिए। सरकारी वकिलको तर्फबाट प्रमाण सङ्कलन, बयान बुझाउनु पर्ने व्यक्ति लगायतको प्रक्रिया बाँकी रहेको भन्दै म्याद थप माग गरे। मिश्रका वकिलले बदनियतपूर्ण हिरासतको अवधि लम्ब्याएको भन्दै हाजिर जमानीमा छोड्नुपर्ने माग गरे, तर रविन्द्र मिश्रको पक्षमा फैसला हुन सकेन। उनी फेरि हिरासतमै रहने भएका छन्।